नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। पछिल्लो केही दिन काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सार्वजनिक रूपमा आरोप प्रत्यारोप चल्ने क्रम जारी गरेका छन्। फरक यति हो, बालेन शाहले सामाजिक सञ्जाल प्रयोग गरेका छन् भने प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रमको मञ्चबाट बोलेका छन्। नेकपा माओवादी केन्द्रले रेकर्डबाट हिंसा शब्द नहटाएसम्म अवरोध कायमै राख्ने निर्णय गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित पदाधिकारीले आज भेट गरी आगामी मङ्सिर 16 गते आइतबार स्थानीय तहको उपनिर्वाचनको मिति तोक्न सरकारलाई सुझाव दिएका छन्। सर्वोच्च अदालतले एनसेल विरुद्ध परेको रिट निवेदनलाई पूर्ण सुनवाईका लागि पेश गर्न आदेश गरेका छन्। नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। निगमको आइतबार बसेको सञ्चालक समितिको बैठकले पेट्रोल प्रति लिटर 4 र डिजल तथा मट्टीतेलमा प्रति लिटर 5 रुपैयाँ घटाइएका छन्। सरकारले भोलि सोमबार मुस्लिम धर्मावलम्बीका लागि सार्वजनिक बिदा दिएका छन्। गृह मन्त्रालयले आइतबार सार्वजनिक सूचना जारी गर्दै सोमबार मुस्लिम धर्मावलम्बीहरूका लागि मात्र सार्वजनिक बिदा दिने जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्व शक्ति राष्ट्रहरू नेपाललाई राजनीतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेको दावी गरेका छन्। भारतसँग चिसिँदै गएका सम्बन्धका कारण अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच हुने भनिएको साइडलाइन वार्ताको सम्भावना टुट्दै गएका छन्। सरकारले असोज 3 गते संविधान दिवस धुमधामका साथ मनाउने तयारी गरिरहेका छन् भने सरकारमै रहेका मधेसी केन्द्रित दलहरू त्यही दिन कालो दिवस मनाउने तयारीमा छन्। नेकपा माओवादी केन्द्रका सांसद सुजन किराँतीले आफ्नै चरित्रका कारण एमालेलाई ठूलो घाटा भएको दावी गरेका छन्। इजरायलको केयर गिभरका लागि पेश भएका नक्कली कागजात बनाउने माथि कारबाही प्रक्रिया अगाडि बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81 मा कुल 201 थान मुद्दा दायर गरेको छ। यसरी दायर भएका मध्ये 78 थान मुद्दा स्थानीय सरकारमा भएको भ्रष्टाचार सम्बन्धी छ।